हाम्रो देशको राजनीति कुबाटोमा हिँडिरहेछ
नेपालको सरकार बनाउने र गिराउने जिम्मेवारी अथवा त्यो साँचो, त्यो ल्याकत दिल्लीमा छ।
हो भन्नुभयो,
नेपालमा एक किसिमको राजावादीहरूले सडक तताइराखेका बेला अथवा राज संस्थाको माग गरिएका बेला भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेको नेपाल भ्रमणको राजनीतिक अर्थ होला कि नहोला?
पक्कै छ।
संविधान रोक्न आउनुभएको हो
रोक्न आउनुभयो, रोक्न आउनुभयो भनेर रोक्नै आउनु मैले पठाएको भनेर त मोदीले त भन्नु भएन, भन्नुभयो त भन्नु त भएन नि।
भन्नु भएन।
भारतले अहिले डबल रोल चाहिँ खेलि नै राखेको छ, पहिला पनि खेलेको हो। पहिला 62-63 को आन्दोलनको बेला त्योभन्दा अगाडि पनि उसले डबल रोल खेलेकै हो, अहिले पनि खेलि नै राखेको छ। किनभने ऊ के चाहन्छ भने आफ्नो फाइदा चाहन्छ। म राजावादी किन भए त भन्दा राजा राष्ट्रवादी भए भएर पो म राजावादी भए त हो। केपी ओलीको पुष्पकमलको शेरबहादुरको जय जय गर्नलाई हामीलाई वाक स्वतन्त्रता छ, राम्रो राम्रो भनिदिनु चाहिँ हामीले पाउँछौँ, तर नराम्रो भन्न पाउँदैनौँ। यो हो त प्रजातन्त्र।
दशमी नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेको नेपाल भ्रमण र त्यसका प्रभावमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना राजनीतिक विश्लेषक लालकृष्ण धमलालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ राजनीतिक विश्लेषक लालकृष्ण धमला, उहाँलाई स्वागत गरौँ। धमलाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, छिमेकी मुलुक भारतका कुनै एउटा पार्टीका कुनै एकजना नेता नेपाल भ्रमण हुँदा नेपाली राजनीतिक दल र तिनका नेताहरूलाई भ्याइ नभ्याइ हुने, अर्थात् नेपाल भ्रमणमा रहेका भाजपाका विदेश विभाग प्रमुखलाई भेट्नका लागि हाम्रा नेताहरूले एक किसिमको प्रतियोगिता नै गरे जस्तो व्यवहार प्रदर्शन गरे, यसलाई कसरी हेर्ने?
अब यो मिठो कुरा भने पनि हुन्छ, गहिरो कुरो कस्तो भन्नलाई भने यहाँ हाम्रो देशको राजनीति कुबाटोमा हिँडिरहेछ हो। यसले चाहिँ के भन्दाखेरि अब भूकम्प पराकम्पन जाने भन्छ नि, अब त्यसमा चाहिँ पछि जाउँला। पराकम्पन धेरै पहिलादेखि गएको छ, त्यसको व्याख्या गर्नु भन्नुभयो भने म त्यसको व्याख्या गर्थेँ हो। अब अहिले लाजमर्दो कुरा के भएको छ भने एउटा पार्टीको विदेश विभाग प्रमुख आउँदाखेरि लाइन लगाएर भेट्न पाउन्न कि भन्ने, अब रोइलो यहाँ भेट्न पाएँ भने मेरो सर्वस्वै हुन्छ कि भनेर लाइन लागेका छन्। योभन्दा दुःखद घटना देशको लागि केही होला र? किन भन्नुहोला भने अब यो घटनाक्रमले के देखाइदिएको छ अहिले भने हाम्रो परराष्ट्र मन्त्री भारतमा गएर प्रधानमन्त्रीलाई भेट्छु भनेर दसौँ दिन लाइन लागेर बस्नुभयो भन्ने पनि समाचार आएकै हो। अनि उहाँ नेपाल आएर के भन्नुहुन्छ भने होइन, भारतले चाहिँ यहाँ चाहिँ यो हाम्रो सरकार परिवर्तन गरिदिने मोडमा भारत छैन, गरिदिनु खोजेको छैन भन्नुहुन्छ। अनि हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई त्यसै भन्नुहुन्छ। अब एउटा कुरा हेर्नुहोस्, के भनेर सम्झिनुपर्छ भने यो देश उहाँहरूले के भन्नुभएको छ, भारत भन्नुभएको छ कि नेपाल भन्नुभएको छ?
भनेको हाम्रा नेताले
हाम्रा नेताले। अब बाबुराम भट्टराई र मैले आरजु राणा देउबाको नाम लिउँ, उहाँहरूले त्यसो भन्नुभयो नि होइन?
उहाँहरूले के भन्नुभयो भने नेपालको सरकार अहिले परिवर्तन गराइदिने मनस्थितिमा भारत छैन।
छैन।
बाहलवाला प्रधानमन्त्रीले यति भनेपछि तपाईँ हामी जस्तो सर्वसाधारणले के बुझ्नु पर्यो भने नेपालको सरकार बनाउने र गिराउने जिम्मेवारी अथवा त्यो साँचो, त्यो ल्याकत दिल्लीमा छ। दिल्लीले बनाइदिँदो रहेछ, दिल्लीले भत्काइदिँदो रहेछ, होइन?
यो हो, यो सार्वभौम सत्ता भारतमा हो कि नेपालमै हो? यो त सर्वसाधारण जनताहरू दुविधामा पर्छ कि पर्दैन भन्नुहोस् त। अब यो त भन्दा चाकरीबाज। अनि अहिले विजय चौथाइवाले विदेश विभाग प्रमुख भाजपाको यहाँ आउनु भएपछि लाइन लाग्यो भन्ने कुरा त गुहार गरेर उहाँ त के भन्दाखेरि पशुपतिनाथमा गएर हामी पूजा गर्छौँ नि, त्योभन्दा बढी गरेर देखिएको हो। अनि अर्को कुरा यहाँ के चाहिँ आइराख्यो भन्दाखेरि होइन, विजय चौथाइवालाले भन्नुभयो अरे हिन्दू राष्ट्र र राज संस्थाको बारेमा हामीलाई केही मतलब छैन, हामीलाई त्यो हाम्रो छैन भन्नुभयो।
नेपालमा एक किसिमको राजावादीहरूले सडक तताइराखेका बेला अथवा राज संस्थाको माग गरिएका बेला भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेको नेपाल भ्रमणको राजनीतिक अर्थ होला कि नहोला?
पक्कै छ, राजनीति अर्थ पक्का छ।
त्यो अर्थभित्रको अन्तर्य के छ त?
किनभने मलाई चाहिँ कहाँ पुग्न मन लाग्छ भने यो जुन प्रश्न गर्नुभयो यो के थियो भने हाम्रो जुन 72को दस्तावेज अहिले प्रश्न गर्नुभयो भने म भनौँला किन त्यसो भनिस् भनेर भन्नुभयो भने मैले यसलाई आफूले चाहिँ संविधान भन्ने गरेको छैन, 72को दस्तावेज भन्ने गरेको छु। 72को यो दस्तावेज घोषणा गर्ने बेलामा अहिलेको भारतको परराष्ट्र मन्त्री जयशङ्कर मोदीले पठाएरै आउनुभयो नि यहाँ। यो अहिले नगर्नुहोस् भनेकै कुरा हो नि, सर्वसाधारणलाई थाहा भएको कुरा भयो।
संविधान रोक्न आउनुभयो हो
रोक्न आउनुभयो, तर रोक्न आउनुभयो भनेर रोक्नै आउनु मैले पठाएको भनेर त मोदीले त भन्नु भएन, भन्नुभयो त भन्नु त भएन नि।
भन्नु भएन।
वास्तविक घटना त क्रम त त्यही थियो, सर्वत्र विदितै छ, तर त्यसरी त भन्नु भएन। अब अहिले विजय चौथाइवाले आएर अब यहाँ चाहिँ त्यो हामीलाई त्यस्तो हामीलाई केही मतलब छैन, हिन्दू राष्ट्र र राज संस्थाको बारेमा हामीलाई त्यस्तो केही छैन भन्नुभयो भनेर यहाँ सर्वत्र व्याख्या गरिएको छ। तर मलाई त्यस्तो लाग्दैन, किनभने त्यो अघि जोडियो, जयशङ्करसँग जोडियो भनौँ न, पहिला जयशङ्करसँग जोडियो।
संविधानमा जोडियो,
अब अर्को कुरा यहाँ के छ भन्नु होला भने भोलि मानौँ यहाँ राज संस्था बहाली भयो, अहिले भनिरहेको गणतन्त्र, मैले चाहिँ गणतन्त्र नि भन्ने गरेको छैन, यो फेल भयो, ल 47 संविधान बहाली भयो, तब पनि भारतले चाहिँ यहाँ कुनै केही गरी गऱ्यो भने ल स्वागत गर्छु स्वागत गर्छु भन्दैन नि, भन्छ र? भन्दैन। सायद चिनले पनि नभन्ला, अमेरिकाले नभन्ला, कति देशले नभन्ला नि, किन भन्दाखेरि प्रजातन्त्र अपहरण भयो भन्लान् उनीहरूले। तर मैले व्याख्या गर्नुपर्दा त यो प्रजातन्त्र पनि हो भन्दिनँ, होइन? त्यस कारणले के छ भन्दा विजय चौथाइवालेको नेपाल भ्रमण ठुलै महत्त्व राख्छ। अब कस्तो छ भने यता चाहिँ चाकडीबाज भइदिए होइन, त्यो महत्त्व राख्नेको कुरा कहाँनिर जान्छ भन्नु होला भने भोलि हुने कुरामा छ। तर त्यही विजय चौथाइवालेले त्यो दिन यहाँ चाहिँ केही भइसकेपछि भन्नुभयो भने नि हाम्रो समर्थन चाहिँ हाम्रो समर्थनमा भएको।
त्यो चौथाइवालेको नेपाल भ्रमणको महत्त्वले पार्ने देखाउने प्रभाव अथवा देखिने गरेको परिणाम चाहिँ के हो?
अब यस्तो छ, दुईवटा कुरा चाहिँ यहाँनिर चाहिँ गहिराइमा गइयो भने के छ भन्नु होला भने भारतले अहिले डबल रोल चाहिँ खेलि नै राखेको छ। पहिला पनि खेलेको हो, पहिला 62-63को आन्दोलनको बेला त्योभन्दा अगाडि पनि उसले डबल रोल खेलेकै हो, अहिले पनि खेलि नै राखेको छ। किनभने ऊ के चाहन्छ भने आफ्नो फाइदा चाहन्छ। तर अब उसले फाइदा चाहँदा चाहँदै चाहँदा चाहँदै उसकै बर्बाद हुने अवस्था पनि पुगेको कुरा पनि अहिलेको मोदी सरकारलाई पक्कै पनि थाहा हुनुपर्छ। किन भन्दा अब यहाँ हुँदाहुँदै यही अवस्था रहिरह्यो भने यो चाकडीबाज अहिले त के भन्छु भने हाम्रा नेताहरू गुलाम गर्नलाई विदेशीको गुलाम मात्रै भइदिए, यही अवस्था रहिराख्यो भने नेपालमा अब अस्ति भर्खर प्रभुराम शर्मा निवर्तमान प्रधान सेनापति उहाँले भदौ महिनामा जस्तो लाग्छ आतङ्कवाद प्रवेश हुने आशंका भन्नुभएको थियो नि, होइन र? त्यो भनेको कुरा उहाँले त्यहाँभन्दा अरू त भन्न मिल्थेन, त्यसलाई सानो कुरा भनेर लिनु हुँदैन हो। अब त्यसरी प्रभुराम शर्माले भन्नुभएको छ। अब त्यो हिसाब के छ भन्नु होला भने मैले अलिकति याद गरिरहेको कुरा यहाँ अहिले बङ्गलादेशीहरू पनि थुप्रै यहाँ घुसेर बसिरहेका छन् विभिन्न काममा, होटलमा भाँडा माझ्नेदेखि विभिन्न काममा त्यो जानकारी पाइएको छ हो। अब त्यो लस्करे तोयबा भनेको त्यो आतङ्ककारी सङ्गठन यहाँ घुसेर यहाँबाट केही भयो भने भारतलाई के होला, त्यो कुरा भारतले पक्कै पनि सोचेकै होला, नसोचेको भए नि सोचोस् भन्छु मैले चाहिँ हो, त्यो पक्कै सोचेको होला। त्यो सोचेको कारणले गर्दाखेरि विजय चौथाइवाले आएर अब यहाँ त चाकरी गर्नेहरूले त जे पनि भनि नै हाल्छन्, फेरि उनीहरूले यस्तो नि छ, उनीहरूले त्यो त भन्न पनि भएको छैन, अहिले त्यसो भने त सुर्को बाटो लाग्नुपर्ने हुन्छ नि त हो, त्यसो कारणले भन्न पनि भएको छैनन्। अब मलाई त के लाग्छ भने विजय चौथाइवाले आएको कुराहरूले यहाँ ठुलै प्रभाव पार्ला, तर त्यो डबल रोलले चाहिँ ढिलो भयो भने चाहिँ भारत नेपाल दुवैलाई घाटा होला।
तपाईँले इङ्कित गर्न खोज्नु भएको चाहिँ विजय चौथाइवालेको नेपाल भ्रमणले राजनीतिक परिवर्तन हुँदैछ अथवा नेपालमा जसरी राज संस्थाको वकालत गरिएको छ, माग गरिएको छ, त्यो विषयलाई बढावा दिनेवाला छ भन्न खोज्नु भएको हो कि?
होइन, मैले त्यही भन्नु खोजेको हो। किनभने भारतले अहिले नेपालको अवस्थाबाट भारत खुसी भइरहेको छ जस्तो लाग्दैन। अब यिनीहरूले नेताहरूले भने चाहिँ अब फलानुले यसो गरिदिन्छ भन्न चाहिँ मलाई भन्न मन लाग्दैन, दुःख लाग्छ। किनभने म नेपालको नागरिक भएको कारणले गर्दाखेरि भारतले सरकार बनाइदिन्छ, भत्काइदिन्छ भन्न चाहिँ मलाई मन लाग्दैन। तर कुरो के भन्दा छिमेकीले उसले सकेसम्म बल त गरि नै हाल्छ हो, त्यो बल गरे पनि उसले मैले बल गरे हुँ भनेर यिनीहरूले झैँ गिरेर त भन्दैन उसले हो। त्यो ऊ गिर्दैन, त्यो ऊ नगिरेको कुरा यिनीहरूले यहाँ बुझ्दैनन्। नेपालको राजनीति त्यसरी गिजुलिरहेको छ अहिले। र उसले कसरी गिजुल्याएको छ भने यतातिर राजालाई हो भनिदिएर फाइदा लिने कि त्यहाँबाट सक्छु कि पार्टीहरूलाई गएर सक्छु कि भन्ने कुराहरूमा भारतले सोचिरहेछ
उचालेछ भनेको दिल्ली नेपालको राज संस्थाका व्यक्तिहरूसँग पनि सम्पर्कमा छ, नेताहरूसँग त यसै उसी छँदैछ, दुवैतिर दिल्ली खेलिराखेको छ भन्ने तपाईँको निष्कर्ष।
हो, दुवैतिर खेलिरहेको छ। यो के भन्नु होला भने पहिला 10 वर्ष माओवादी जनयुद्ध भनियो नि, त्यो बेला नि त दोहोरो भारतले दोहोरो खेलेकै हो नि,
उता माओवादी पाल्यो, यता नेताहरूलाई उस्कायो, हतियार दियो,
यता पाल्यो। अब त्यो चाहिँ हामीले अहिले भन्नु परेन, मैले पहिला नि भन्ने त गरेका थिएँ, तर अहिले भन्न परेन। त्यो त भारतकै थुप्रै नेताहरू, भूतपूर्व आर्मीको जनरलहरू सबैले बेसकै नै भनिदिएका छन् होइन।
आफै भन्न थाले।
अब यहाँ कसैले एकजनाले सोध्नु भएको थियो राजेन्द्र बानियाले होइन, अनि पुष्पकमल दाहाललाई, तपाईँहरूलाई त भारतले पाले अरे, भारतले पैसा दिन्थ्यो अरे, यस्तो दिन्थ्यो अरे, यसो भन्दा उहाँले के भन्नुभयो भने कहाँ हो नि होइन, पैसा दिएको थिएन, पैसा दिए भए ब्याङ्क लुट्नु पर्थ्यो र भन्नुभयो होला। हेर्नु त, भन्नै नपरेको कुरा साबिती बयान दिनुभयो नि उहाँले त होइन र। अब म त केन्द्रमा थिएँ, अब कार्यकर्ताले हुँदाखेरि के के गरेको नि भने भए पनि हुन्थ्यो हो, तर उहाँले इमान्दारिता साथ भन्नुभयो, कहाँ उताले पैसा नदिए भएर पो हामीले ब्याङ्क लुट्या हो त, इमान्दारिता भन्नुभयो। यो मेरो भनाइ हो त होइन नि, यहाँहरूले पनि पक्कै सुन्नुभएकै कुरा हो होइन। हो त्यसरी भारतले दोहोरो भूमिका के त भन्दा त्यो हतियार भनेको माओवादीले जुन पड्काएको हतियारहरू पछि गएर खोज्न सक्ने भएपछि आर्मीसँग खोज्यो होला, बेग्लै कुरा हो। अब त्यो भारतले पूर्ण सहयोग नभए भए यहाँ यो हुन्थ्यो र यो कल्पना गर्न सकिन्छ र भन्नुहोस् न होइन। अब कति डबल रोल खेल्यो भारतले भने माओवादीलाई पनि लो हान है भनेर उताबाट दिने, सहयोग गरिदिने, यता राज संस्था अब त्यो त्यति बेलाको जुन पार्टीहरू जुन सरकार थियो त्यो सरकारलाई पनि माओवादीले हान भनिदिने, अब हतियार पनि दिने, सबै दिने।
भनेर हतियार दिने।
अब यहाँनिर कुरो के भयो त भन्दा उसले जतापट्टि मारे पनि मर्ने नेपाली, जता खराब भए नेपाली हुने, नेपाली नै भिडाउने, त्यो चाल नेपालीले बुझ्यो या बुझेन। मलाई लाग्छ के छ भन्नलाई पनि एउटा आश्चर्यको कुरा अर्को पनि छ। माओवादी भनेको छ जन्म भएको छ भारतमा, त्यो माओ सेतुङ त चाइनाको हो, माओवाद चाहिँ भारतमा जन्म हुने। अब एउटा कुरा कस्तो छ भन्नलाई भने अहिले माओवादी दुब्लाउँदै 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 गएर हात्ती जत्रो माओवादी फिस्टो जत्रो भयो नि, त्यो किन भयो भन्नु होला भने जसले नेतृत्व गर्थ्यो नि त्यो नेतृत्वले त हामी माओवाद नै हो भनिरह्यो नि त, माओवादी नै वाद लागू गर्ने, तिमीहरूलाई यस्तो यस्तो दिन्छु भनेर आश्वासन, थुप्रै आश्वासन बाँड्यो, अनि ती त पक्का माओवादी हो क्यारे भनेर बेसकै लाग्ने भयो नि। तर जो नेतृत्व चाहिँ थियो ऊ त अर्कोवादी थियो, त्यो कुरोले थाहा पाएन। पछि जब आएर खुल्यो थाहा भयो, त्यसपछि छुट्दै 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 गएर त्यो हात्ती जत्रो माओवादी अहिले फिस्टो जत्रो भएको छ हो। त्यसरी राजनीतिको प्रभाव परि नै राखेको छ। तर अहिले मलाई चाहिँ लाग्छ के भने चौथा युवाले आएको कुराले नै भारत सन्तुष्ट छैन यहाँको राजनीति परिस्थितिले अहिले, र यो चेन्ज होस् भन्ने उसको चाहना होला, उसले होस् त भन्न भएन।
चौथाइवालेले दलका नेताहरूलाई भेटेका खबरहरू मुखर भए, सार्वजनिक भए। अब उनले राजावादीहरूलाई भेटेका खबरहरू खासै बाहिर आएका छैनन्। उनी भित्री रूपमा राजावादीहरूलाई भेटे अथवा कुरा गरे भन्ने होला कि?
मलाई चाहिँ के लाग्छ भने राजावादीसँग पुरा सम्पर्कमा छन् उनीहरू होइन। अब एउटा कुरा के हुन्छ भने मलाई चाहिँ एउटा कुरा के लाग्छ भने कसै कसैले टेलिभिजनको पर्दामा कुरा गरे भने पनि अलि त्यसको चाहिँ सार्थक नहुने कुराहरू पनि गरिदिने गर्छन्। मलाई चाहिँ के लाग्छ भने अहिले मैले जे कुरो बोल्छु नि त्यो कुरो कति पनि नालायक हुने कुरा चाहिँ बोल्न र पत्तै नभएको कुरा चाहिँ प्रमाणै नलाग्ने कुराहरू बोल्न लायक हुन्छ जस्तो मलाई लाग्दैन।
अथवा भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले चाहिँ नेपालको राजनीतिक अवस्था परिस्थितिको जरो किलोसम्म बुझ्नका लागि आएका रहेछन् कि क्या हो?
ल अब यो प्रश्नको म एउटा उत्तर दिन्छु। कहाँ पुग्नु पर्यो भने इराक जानु पर्यो यसको उत्तर दिनलाई। इराक पुग्नुपर्छ। अब सद्दाम हुसेन जुन थियो त्यो सद्दाम हुसेन चाहिँ अमेरिकाले उत्पादन गरेको बिउ भनिन्थ्यो हो। अब फाइदा लिनु लिइसकेपछि यसबाट फाइदा हुन्न भनेपछि घोक्राइ मुन्ट्याइ हुने भयो। कुवेतको केस ल्याएर सद्दाम हुसेनलाई चाहिँ आक्रमण भयो होइन, बिना कारण भने पनि हुन्छ हो। त्यस्तै गरी अहिले चाहिँ त्यस्तै भइरहेछ। अब के छ भन्दाखेरि विजय चौथाइवाले यहाँ आएर त यो के भन्दा त्यो इराकमा जाउँ, इराकमा चाहिँ अमेरिकाले के भन्यो त्यति बेला, त्यो त्यहाँ अब आम विनाशकारी हतियार छ त्यो नष्ट गर्नुपर्छ भन्दै गर्यो, अनि हान्छु भन्दै गर्यो। अनि त्यही अवस्थामा के त भन्दा हामीलाई निरीक्षण गरेर हेर्न दिएदेखि केही गर्दिनँ भने हो नि, तर निरीक्षण गर्न दियो सद्दामले, नदिनु पर्थ्यो, दियो। दिइसकेपछि अमेरिकाले के चाल पायो भन्नु होला भने यसको यहाँ यो छ भने यो सुत्ने कोठा यो हो, यसको हतियार यहाँ छ, यति छ, त्यसको सम्पूर्ण नालीबेली थाहा पाइसक्यो। अब कहाँ हान्नुपर्छ भन्ने कुरा थाहा पायो नि हो, सबै कुरा थाहा पाएर हानेर बर्बाद बनाइदियो। त्यस्तै के भन्दा छामछाम छुमछुम गरेर थाहा पाउनु पर्यो नि हो। अस्तिको विजय चौथाइवाले यहाँ आएको भनेको छामछाम छुमछुम गर्नलाई
कम्तीमा प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्री, बालवाला गृहमन्त्री, परराष्ट्र मन्त्री सबैको मन मस्तिष्क मुटु चौथाइवालेले छामे।
हो, सबैको छामेर गएका छन्
अब यिनीहरू कति पानीमाथि छन्, कति गहिराइमा छन्, कति सतहमा छन् भन्ने कुरा उनले दिल्लीमा बुझाउने छन्।
हो। अब जुङ्गा उखालिदिएर हुन्छ कि टुपी उखालिदिनुपर्छ कि कान निमट्नुपर्छ कि आँखा घोचिदिने हो कि, त्यो सबै कुरा विचार गरेर विजय चौथाइवाले भारत फर्किएका छन्। यति कुरा विचार गर्नु होला, मेरो विचारमा त्यस्तो लाग्छ।
अब हुन्छ चाहिँ के त त्यसो भए मुलुकमा राजनीतिक जटिलता झन पेचिलो बन्ने हो कि हुने चाहिँ के होला?
अब भारत चाहिँ यहाँ सरकार बदलिदिने पक्षमा छैन भनेर अब हुने कुरा चाहिँ के छ भन्नु होला भने अब अहिलेको यो सरकार बदलिनु र नबदलिनुमा मलाई चाहिँ कुनै अर्थ लाग्छ जस्तो लाग्दैन। किनभने यो सरकार बदलिएर हुन्छ कि अहिले यहाँ तिनजना माधव नेपाल त भन्दै हिँड्नुहुन्छ, भन्दै हिँड्नुहुन्छ, बेग्लै कुरा हो, नत्र पुष्पकमल, शेरबहादुर र केपी ओली तिनजनाकै सेरोफेरोमा घुम्या घुमे, पालो पालो खा खाइ, तैँले खान पाइनँ मैले खान पाइनँ भने भने, अनि एउटाले अर्कोलाई विरोध गरिहाल्ने, अनि त्यो भ्रष्टाचार गरेर कुम्ल्याएको कुरा खुल्छ भनेर तिनजना ठ्याप्प मिलिहाल्ने होइन र?
ओली।
घटनाक्रमले त यही देखाएको छ। अब यो घटनाक्रमले देखाइराख्दाखेरि अब भारत चाहिँ चुकिया छ फेरि यहाँ भारतले हारिरहेछ नि। किन भन्नु होला भने यहाँ अब यो केपी ओलीको सरकार बनेको दिनदेखि, बनेकै दिनदेखि भत्काउनलाई भनेर पुष्पकमलले लागिराख्नु भएको छ यहाँ, होइन? अब एमाले नै लागिरहेको छ भत्काउने चाहिँ एमाले नि कति होइन, उनीहरूले चाहिँ के भन्दाखेरि डाइरेक्ट भन्न सकेका छैनन्, भित्रभित्र आगो भुसको आगो झैँ गुम्सिएर विभिन्न उ गरिरहेका छन्। काङ्ग्रेसको त झन् भन्नै परेन, काङ्ग्रेस सायद काङ्ग्रेस पार्टी फुट्ने पो हो कि भन्ने मलाई नि शङ्का लाग्छ हो। पहिला काङ्ग्रेस फुट्ने अनि दोस्रो एमाले फुट्ने हुने हो कि भन्ने मलाई शङ्का लागिरहेछ। त्यो अवस्थामा केपी ओलीको सरकार कसरी बाँचिरह होला भन्नुहोस् त, हो नि। हो, यसमा के छ भन्नु होला भने यसमा भारतले जति गरिराखेको थियो नि, भारत हार्दैछ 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 हार्दैछ, यो उसको पुरा वर्चस्व कायम थियो भन्ने लाग्छ हामीलाई पहिला। डाइरेक्ट नभए पनि इन्डाइरेक्ट उसले जे भन्छ त्यही हुन्छ भन्ने कुरा उसैसँग सम्बन्ध थियो।
भन्ने थियो।
अब अहिले के भयो, त्यो अवस्था रहेन। त्यो अमेरिका पुग्यो, रुस पुग्यो, चाइना पुग्यो, सारा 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 घुम्न थाल्यो।
घुम्न थालेपछि अन्तरालै बल लाउन थाल्यो हो। त्यही कारणले के त भन्दाखेरि लाग्थ्यो मलाई नि उता चाइना गएर फर्केपछि केपी ओलीको सरकार ढलिहाल्ने हो भन्ने यहाँ हल्ला पनि त्यही भएको थियो। त्यो भारतको जोरबल लागेन, मलाई लागेको कुरा क्या, जोरबल लागेन। त्यसो भएर केपी ओलीको सरकार बाँचिरहेको छ। अब विभिन्न कारणले कस्तो भएको छ भने केपी ओलीलाई कागताली पर्या भने जस्तो भइरहेछ। तर केपी ओलीलाई पर्ने कागताली चाहिँ एउटा गजब छ कि देशलाई कागताली परिदिया भए हुन्थ्यो हो। देश चाहिँ बर्बाद, यिनीहरूले देशको ढुकुटी रित्याए, देशलाई ऋणमा डुबाए होइन, सारा कुरा भ्रष्टाचार गरे। अब अहिले त भन्नुपर्दा के भन्नु होला भने 62-63को आन्दोलनले के प्रमाणित गर्यो म यहाँलाई भनौँ। 62को 63को आन्दोलनले चाहिँ के भन्यो भने हामीले लुट्न पाएनौँ, लुट्न पाएनौँ, लुट्न पाएनौँ, लुट्न पाएनौँ, हामीले लुट्न नपाएको कारण हो भनेर यिनीहरूले भनेको भन्ने प्रमाणित भयो। अब त्यो बेलाको लडाइँ के को थियो भन्दा यो देशको हित गर्ने, यो देशको सम्पदा विदेशीलाई जिम्मा नलागाउने, राज संस्था राजा र खेताला अरूको निवेक खाएको मान्छेहरूले कसरी यो सम्पदा विदेशीलाई जिम्मा लाउने र भ्रष्टाचार गरेर लुटेर खाने भन्नेको लडाइँ रहेछ भनेर भन्न मन लाग्छ मलाई।
अहिलेको अवस्था त्यो भयो।
अहिलेको अवस्था त्यो हो।
यहाँले अघि साई काङ्ग्रेस भन्नुभयो, त्यो भने चाहिँ
होइन, यस्तो छ के छ भन्नु होला भने साई काङ्ग्रेस चाहिँ अहिले यहाँ साई काङ्ग्रेस पनि छन् अनि साई एमाले पनि छन्। अहिले यहाँ एउटा कुरा जुन अघि राजावादीको कुराहरू यहाँले उठाउनु भएको थियो, त्यसमा चाहिँ कस्तो छ भने राजावादी भन्नेहरूको अस्ति मेल नभएको भनेर नि देखियो नि, एउटाले गरे अर्कोलाई नहुने, अर्कोले अर्कोलाई नगर्नु नहुने, त्यस्ता मान्छेहरूलाई मलाई राजावादी भन्न पनि मन लाग्दैन। अनि पहिलो कुरा जान्न पर्यो कि राजावादी किन भएको, राजावादी हुनुको कारण के छ त हुनेले थाहा पाउनु पर्यो नि, त्यसैवादी भएर त भएन हो। म एउटा यहाँलाई के भन्छु भने म कुनै पार्टीमा अहिलेसम्म कुनै पनि दिन सदस्य भएको छैन। म राजावादी किन भए त भन्दा राजा राष्ट्रवादी भए भएर पो म राजावादी भए त हो, नत्र म राजावादी हुन्थिनँ हो। मैले यहाँलाई एउटा कुरा अवगत गराउँ, मैले राजासँग भेटेको कुराको अवगत गराउँ। तत्कालीन अवस्थामा अब राजै भइराखेको बेलाको कुरो, यो आन्दोलन अलि चलिराखेको बेलाको कुरो, त्यो बेलामा मैले भेट पाउँदाखेरि मैले पार्टीहरूको कुरा सोधेको थिएँ मैले ज्ञानेन्द्र सरकारलाई, महाराज धीराज सरकार, अब माओवादीले चाहिँ यो राष्ट्रको प्रमुख मालिक राजासँग वार्ता गर्छु, नोकरहरूसँग होइन भनेर अरू सबै पार्टीलाई नोकर भनिराखेको, राजालाई मालिक मानिराखेको, अरू पार्टी त कसरी राजाको नजिक हुने भनेर कम्पिटिसनै चलेको।
ज्ञानेन्द्र सरकारलाई।
त्यस्तो अवस्थामा राज संस्था किन अलिक कमजोर हुँदैछ सरकार भन्दा तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँको राजाले त्यसो गर्न सक्दैन, उत्तर मैले यति पाएको। अनि फेरि मेरो त अलिक छिटो बोल्ने बानी छ, अनि मैले आन्तरिक कारण र बाह्य कारण राजालाई बिन्ती गरेपछि राजाले के हुकुम भयो भने हो तपाईँ कुरा छिटो बुझ्नुहुन्छ, सम्झौता गर्ने एउटा हद हुन्छ, म सम्झौता कति गरौँ, म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन। हो, राजाबाट त्यो हुकुम भएपछि ओहो, त्यसपछि त म त राजावादी नभएर कहिले सक्नु र। कसै कसैले मलाई अहिले यहाँ प्रश्न गर्दा भन्छन् तँलाई राजाको भूत लागेको छ कि क्या हो भन्छन्। हो, त्यो भूत त मलाई नलाग्ने त अब लाग्ने। अनि म के भन्छु भने त्यो भूत कसलाई लाग्नु पर्ने भने मलाई लागेर त केही खानेकुरो मबाट आउँदैन, त्यो भूत त पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओलीलाई लाग्नु पर्थ्यो भनेर मैले भन्ने गरेको छु। होइन
काङ्ग्रेस र एमाले भित्र राजावादी नेताहरू छन् भन्ने अर्थमा तपाईँले काङ्ग्रेसलाई र एमालेलाई साई पार्टीको उपमा दिनुभएको हो कि?
होइन, यसरी छु। के छ भन्नु होला भने अब मैले आफूले चाहिँ के सम्झिन्छु भने काङ्ग्रेस, एमाले, माओवादी जहाँ जोसुकै होस्, म के छ भन्नु होला भने मैले यहाँलाई नै अहिले भन्नुपर्दा म यहाँबाट तराईसम्म पनि गएको छु। अहिले म यो टेलिभिजनबाट भन्छु कि मैले राजाकै भेटमा नि कहिले केही माग्नु छैन सरकार भन्दा कहिलेकाहीँ केही माग्न नि पर्छ भन्ने हुकुम भएको थियो। म ऊ बेलामा राजा महेन्द्र गएर बस्ने घरसम्म नि म तराईसम्म पनि गएछु हो। अब यहाँ पुलिस प्रशासन, प्रहरीमै, आर्मीमै कर्मचारीमै, एमालेको कार्यकर्ता नेता, काङ्ग्रेसको, माओवादीको सबैमा शाही भन्नु भइहाल राजाको पक्षमा छन्। अब अहिले चाहिँ किन त भन्दा जुलुसमा के गर्दा देखिएन, कसो गरिदिएन भन्ने कुराहरू चाहिँ यसको बेग्लै पाटो छ। अस्तिको 15 गते चैत 15 गते होइन त, 15 गते चैतको घटनाक्रमलाई हेर्दा अब त्यो त सरकारको त्यस्तो नालायकीपन देखिएन र, हो कि होइन भन्नुहोस् न। अब के त भन्दा अहिले त उहाँहरूले भन्नुहुन्छ गणतन्त्र आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो रे। अब त्यो त कसलाई आयो त उहाँहरूलाई मात्रै आयो। किन? केपी ओलीको, पुष्पकमलको, शेरबहादुरको जय जय गर्नलाई हामीलाई वाक स्वतन्त्रता छ। उहाँहरूलाई राम्रो राम्रो भनिदिनु चाहिँ हामीले पाउँछौँ, तर नराम्रो भन्न पाउँदैनौँ। यो हो त प्रजातन्त्र। अहिले त नेपालमा त त्यस्तो प्रजातन्त्र आएको।
अब यहाँले काङ्ग्रेस र एमाले पनि फुट्दैछन् भन्नुभयो नि, त्यो चाहिँ के कारण फुट्दैछन्, के अर्थमा फुट्दैछन्?
यस्तो कारण चाहिँ के छ भन्नु होला भने जसलाई देशको माया लागेको छ नि त्यहाँ त्यो सबै पार्टीमा अहिले देशको माया लाग्ने र देश बनाउन खोज्ने र देश भत्काउन खोज्नेको लडाइँ छ।
लडाइँ छ
त्यहाँ देश भत्काउन खोज्ने र बनाउन खोज्नेको लडाइँ छ। त्यसै भएर भत्क्यौँ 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 भएको छ। अब के छ भन्दा अब त्यो भत्काउने पछि के भन्छ भने भत्काउनेमै लैजाऊँ भन्छ अरू सबैलाई, अनि होइन बनाउनु पर्छ भन्ने पछि त्यसलाई नै यता ल्याऊँ भन्छ। त्यही कुरो भइरहेछ सबै पार्टीमा। अब त्यो नहुँदाखेरि यो अवश्यमेव फुट्छ।
भनेको तपाईँको निष्कर्ष भारतले नेपालमा राज संस्था चाहिराखेको छ, राज संस्थाका लागि भारतको साथ सहयोग रहन्छ। अहिले विजय चौथाइवालेको भ्रमण पनि त्यही राज संस्थाको मुभमेन्टलाई अध्ययन गर्न अथवा त्यसको जग हेर्नका लागि भएको हो भन्ने तपाईँको विश्लेषण
हो, त्यही सेरोफेरो त्यसको सम्पूर्ण आन्द्राभुँडी सबै बुझ्नु भनेर अहिले मैले इराक पुर्याएँ नि जुन कुरो, त्यही बुझ्ने सिलसिलामा हो। बुझ्नु भएको छैन भने यहाँका नेताहरूले अहिलेबाटदेखि बुझ्नु भए नि हुन्छ हो।
बुझ्नु।
हुन चाहिँ
भनेको राज संस्था कहिलेसम्ममा फर्किन्छ भन्ने त्यस्तो हुन त ज्योतिषीय भविष्यवाणी त गर्न नसकिएला विश्लेषणमा, तथापि यी सबै घटनाक्रमले राज संस्था छिटै फर्किन्छ भन्न सकिन्छ कि?
अब यस्तो छ, के छ भन्नु होला भने यति बेला फर्किन्छ त भन्नु हुँदैन, किनभने त्यो नचाहिने कुरा बोलेर यहाँ समाजलाई नै उल्लु हुनु, आफू उल्लु हुनु छैन। तर म चाहिँ के भन्छु भने यहाँलाई भनौँ मैले अहिले यहाँ चाहिँ के भन्दा नेपालबाट राज संस्था गएकै छैन, नेपालबाट राज संस्था गएको छैन एउटा कुरा। अर्को कुरा के छ भन्नु होला भने अहिलेको प्रधानमन्त्री, अहिलेको हाउस वैधानिक होइन, संविधान भनेको त्यो संविधान वैधानिक होइन, अहिलेको हाउस वैधानिक होइन र यो सरकार नै वैधानिक होइन, अवैधानिक सरकार हो। त्यसरी अवैधानिक रूपले घटनाक्रमले अवैधानिक रूपले चलाइरहेको छ देश, अवैधानिक भएर चलिरहेको छ।
यहाँले अघि म संविधानलाई संविधान भन्दिनँ, दस्तावेज भन्छु भन्नुभयो। मुलुकमा संविधान जारी भयो भनेर त्यही संविधानलाई टेकेर मुलुक सङ्घीय गणतन्त्रको अभ्यासमा छ। तपाईँले चाहिँ यो संविधान होइन, यो दस्तावेज भन्दै हुनुहुन्छ, त्यो चाहिँ
ल म भन्छु, यसको बाउको टुङ्गो छैन, यसको न्वारन भएको छैन। किन भन्नु होला भने यहाँले पनि देख्नु भएको, मैले पनि देखेको कुरा हो। अब 62-63 को आन्दोलन भनिन्छ हो, त्यो आन्दोलन भइरहँदा, आन्दोलन भइरहँदाखेरि 63 साल वैशाख 8 गते राजा ज्ञानेन्द्रले ल सरकार बनाउन आऊ, तिमीहरूलाई सबै छोडिदिन्छु भनेकै हो नि, होइन त? तब त्यो सात पार्टीले गरे भने आन्दोलनले के माग गर्यो भने हामी त्यसरी सरकार बनाउन आउँदैनौँ, हाम्रो माग भनेको विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरेर बचाइदिनु पर्यो हो। अनि त्यही माग बमोजिम राजाले 11 गते 63 साल वैशाख 11 गते मरेको प्रतिनिधि सभालाई बिउताइदिने काम गरिबक्स्यो। तर त्यो बिउताइदिनु हुन्थेन, किनभने यहाँ भन्ने गरी त मरेपछि भूत भएर आउँछ भने भूतलाई आएपछि त के के गर्छ, के के गर्छ, कति बेला आउँछ हो। अब त्यस्ता कुरा नजाउँ। अनि त्यसो भइसकेपछि 14 गते अनि त्यो सात पार्टीले के गर्यो भने पुनर्स्थापित हाउसको सात पार्टीले के गर्यो त भन्नु होला भने हाम्रो नेता भनेको गिरिजाप्रसाद कोइराला हो, गिरिजाप्रसादलाई प्रधानमन्त्री नियुक्ति गरिपाउँ, भनेर चाहिँ सिफारिस गरे राजा समक्ष। अनि राजाबाट 2063 साल वैशाख 14 गते सात पार्टीको सिफारिस, सात पार्टीले रोजेको मान्छे गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरेर शपथ ग्रहण गराइयो। त्यो शपथ ग्रहण यहाँले पनि पक्कै हेर्नुभयो, सुन्नुभयो। अनि त्यो शपथ ग्रहण गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले एकपट्टि पढ्ने, राजा एकपट्टि पढ्ने होइन त। अनि कुन संविधान अनुसार गिरिजाप्रसाद कोइरालाले शपथ खानुभएको थियो भन्नुहोस् त? 47 संविधान। यो संविधान मान्नलाई प्रतिबद्ध छु सरकार भनेर शपथ खाएको हो नि। अब अहिले यहाँ के पनि भनिन्छ भने राज संस्था राख्ने सम्झौता भएको थियो, कति बुँदा थियो, 5 बुँदा थियो अरे, राजासन थियो, कहाँ थियो भनेर प्रेम बानियालाई अन्तर्वार्ता दिँदा राजाबाट नै हुकुम हो। तर कुरो के थियो भने त्यो सम्झौता भएको थियो भन्ने कुरा त अहिले प्रमाणित गरिदिन्छु नि म। 47 संविधान मान्न म प्रतिबद्ध छु सरकार भनेर गिरिजाप्रसाद कोइरालाले शपथ खाइसकेपछि विश्वले देखिआएको छ, विश्व सामु शपथ खाइसकेपछि त्योभन्दा ठुलो सम्झौता अर्को हुन्छ र? त्यो सम्झौता, त्यो संविधान माग्छु म, राजालाई निलम्बन गर्छु भनेर शपथ खाएको हो र? होइन। अब त्यो संविधान विपरीत राजालाई निलम्बन गरेको अवैधानिक हो कि होइन भन्नुहोस्। अब अर्को कुरा थियो, यिनीहरू यहाँ संविधान सभाले संविधान बनाएको भन्छन्, अनि माओवादी जनयुद्धमा जङ्गलमा बसेको भनिरहेको थियो, जसलाई टाउको मोल तोकेर आतङ्ककारी घोषणा गरेको थियो उसैले, अनि उसैले ल्याएर 83 सिट दिएर संसद भयो भनेर मुखले हुन्छ? मुखले सांसद दिया हो नि, मुखले भइदियो भनेर हो। अनि मुखले दिएको सांसदले अनि त्यसलाई संविधान सभाको घोषणा गर्ने अधिकार उसलाई थियो त? थिएन। अब संविधान सभाको घोषणा भइसकेपछि अब के भनिरहेको थियो भने नेताहरूले एक युगमा एकपल्ट मात्रै आउँछ संविधान सभाको निर्वाचन भनेर झलनाथ खनालले भन्नुभएको थियो। भएन, त्यसले बनाउन सकेन, दोस्रोचोटि आयो हो। अनि दोस्रोचोटि आइसकेपछि ल त्यसले चाहिँ अब संविधान सभाको निर्वाचन गर्यो। तर अर्को कुरा चाहिँ यहाँनिर अनि त्यो अघि हामीले जयशङ्कर आउनु भएको थियो भन्ने कुरा गऱ्यौँ नि, त्यहाँ पुग्नु पर्दा त्यही अवैधानिक हाउसलाई पनि पहिलो हाउसलाई नरेन्द्र मोदीले आएर सम्बोधन गर्नुभएको थियो होइन। नरेन्द्र मोदीले सम्बोधन गर्दाखेरि के भन्नुभएको थियो त भन्दा नेपालमै संविधान बनाने के लिए ऋषिमन चाहिए। त्यो 601 कि कति थियो हाउस, त्यो हाउसले सबैले गडगडा ताली पिटेर टेबल ठटाएर स्वागत गरे। अब एउटा मलाई उहाँहरूलाई सोध्न मन लाग्छ, तपाईँहरूले नबुझेर ताली पिटिया कि बेइमान गरे? अब मोदीले भने चाहिँ ऋषिमनले बनाएको संविधान यस्तो बन्थ्यो त? हो। अब के त भन्दा अब धर्मनिरपेक्ष कहाँबाट ल्याइयो हो? अब एउटा कुरा यो पनि जान्नु होला है सर, के जान्नु होला भने यो धर्म मास्नको लागि अब त्यो अस्ति ब्रायन मास्कले भनेको डोनाल्ड ट्रम्पले भनेतिर जानु परेन, धेरै भयो भने चिनी पनि तितो हुन्छ भनि नै सके, त्यहाँबाट पैसा ल्याएर यहाँ धर्म मास्नलाई ल्या भनेर हो। अर्को पनि कुरो छ, अब यहाँ काठमाडौँको नेवारले कति पनि बुझेन यो धर्म मान्ने कुरा। यो धर्मसँग यहाँको मठ मन्दिरसँग त नेवारहरूसँग जोडिया छ नि, होइन र? पहिलो काम के गर्यो भन्नु होला भने काठमाडौँको नेवारहरूलाई सुकुम्बासी बनाए। काठमाडौँ नेवार सुकुम्बासी भइसक्यो नि। अब के गर्थ्यो भने काठमाडौँको नेवारले आलु प्याज काउली अनेक उत्पादन गरेर व्यापार गरेर खान्थ्यो। अब अहिले त्यो उत्पादन गरेर जग्गै बेचेर खाइसक्यो, अब छैन, गइसक्यो। अब यसको कारण चाहिँ के थियो भन्दा त्यसरी खेद्दै गएपछि यहाँ यस्तो वातावरण सिर्जना गर्दै गइसकेपछि अनि अब हेर्नुहोस्, अब यहाँ युक्रेनमा जस्तो प्यालेस्टाइनमा जस्तो अनेक हुने भयो, यहाँ बाह्य आक्रमण हुने भयो भने यसरी जान्नु होला पश्चिमाहरूले पहिलो आक्रमण भने पशुपतिनाथलाई गर्छ, पशुपतिनाथको मन्दिर फोड्न आक्रमण गर्छ। त्यो चाहिँ कुरो चाहिँ मैले प्रमाणमा भने होइन, मेरो मनले भने है। अहिलेको कुराहरू मैले प्रमाणित कुरा भने प्रमाण लाग्ला नलाग्ला, अरूले लाउला नलाउला बेग्लै कुरा हो। यो चाहिँ मेरो मनले भनेको क्या, मेरो आफ्नो विचारले बोलेको कुराहरू हो। त्यसरी चाहिँ अहिले नेपाल खतम हुँदैछ। अब दुर्भाग्य कुरा चाहिँ के छ भन्नु होला भने अब अहिले फेरि विजय चौथाइवाले कहीँ पुग्नुपर्छ। यो त अहिलेको त नेपाललाई त आवश्यकता छ नै राज संस्थाको, त्यो नेपाललाई भन्दा बढी आवश्यकता भारतलाई भएको छ। अनि अब कहिले हुन्छ भनेर यहाँले मिति उ गर्नुभयो। जबसम्म उसले नि के भन्दा नेपालमा होइन राज संस्था आउनै हुन्न भनेर रोक्छ कि केही छिन रोक्ने भन्यो भने रोकिएला, रोक्न खोज्यो भने उसको बल लगाएर यहाँ यति, किनभने त्यही पनि रोकिन्थेन। अब
यहाँले अघि दृष्टान्त दिएको जस्तो अमेरिकन र युरोपियन युनियनको धर्म मास अभियानले त्यसको प्रत्यक्ष प्रभाव नेपाल मात्रै होइन भारतमा पनि पर्छ। यस कारणले भारतको ठुलो टाउको दुखाइ, यहाँले अघि नै पनि आतङ्कवादको कुरा पनि गरिदिनु भयो, धर्ममाथिको अतिक्रमणको कुरा पनि गरिदिनु भयो, यसको प्रभाव त भारतलाई पर्छ। यस कारणले पनि नेपाल यो राजनीतिक धार्मिक रूपमा जति कमजोर हुन्छ त्यसको प्रत्यक्ष अप्रत्यक्ष ठुलो असर भारतलाई पनि पर्ने भएका कारण यो गन्जागोल सम्हाल्नका लागि, सुल्झाउनका लागि अहिले भारत चिन्तित छ।
चिन्तित, पक्कै चिन्तित छ। त्यो भारतलाई मात्र नभएर चिनलाई पनि छ। अब यहाँलाई थाहा नै छ कति साल, 31 कि कति सालमा हो खम्पा काण्ड भएको थियो, जोमसोम काण्ड भएको थियो नि, होइन?
खम्पा।
हो, खम्पा विद्रोह भएको थियो। त्यो बेलामा राजा वीरेन्द्रले त्यसलाई परास्त गरिदिएपछि हो। यसरी सम्झियोस् भारतले चिनले, म भन्छु अहिले यहीँबाट दुवैलाई के छ भने अहिलेको जस्तो सरकार त्यो बेलामा भइदिए भए के हुन्थ्यो होला? अहिलेको जस्तो सरकार पैसा लिएर आफ्नो राष्ट्रियता बेच्ने किसिमको, भ्रष्टाचार गर्ने, गुलाम गर्ने, विदेशीको गुलाम गर्नेहरू चाहिँ को सरकार त्यो बेलामा भइदिएको भए त्यो खम्पा विद्रोहले के हुन्थ्यो होला? चाइनालाई के गर्थ्यो होला? भारतलाई के गर्थ्यो होला? होइन? त्यो कुरा पनि दुवै देशले बुझ्नुपर्छ। अब त्यसकै परिणति राज संस्थाको बेहाल भएकै कारणले गर्दा अहिले यहाँ चाहिँ जति चाहिँ आगो लागेको छ त्यो आगोले दुवै देशलाई पोलिरहेछ। अब अर्को कुरा यहाँनिर एउटा कुरा के छ भन्नलाई भने त्यसरी हुँदा राजनैतिक परिकम्पन भनेको कुरा, पराकम्पन, भूकम्पको राजनीतिक पराकम्पन कहिलेदेखि जान सुरु गर्यो भन्नलाई भने 2031 सालदेखि, जब राजाले आफ्नो शुभराज्याभिषेकमा विदेशी पाहुनाहरू समक्ष यो देशलाई शान्ति क्षेत्र घोषणा गरियोस् भनी प्रस्ताव राखेको थियो। र त्यही बेलामा राजाको एउटा पनि हुकुम भएको थियो के भन्दा सन् 2000 सम्म एसियाली मापदण्डमा पुर्याउने भन्ने पनि भएको थियो। त्यो एसियाली मापदण्डमा पुर्याउने भन्दा यो देशलाई शान्ति क्षेत्रको प्रस्ताव गरेदेखि भारत चाहिँ इरिटेट भयो, धेरै रिसायो। उसले किन भन्दा उसलाई घाटा नभए पनि अर्काको भलो देख्न उसले चाहेन, ऊ परबिगारी भइदियो।
चाहन्न
त्यही एक त्यो राष्ट्र यसमा राजा वीरेन्द्रले शान्ति क्षेत्र बनाउन खोजेकै कारण 36 साल आयो हो, जनमत सङ्ग्रह माग भयो, 36 सालमा घोषणा भयो नि, चुनाव त 37 सालमा भएको। अनि त्यसले पुगेन, त्यतिले नपुगेर 42 साल आयो बमकाण्ड, त्यसमा लामो गयो भने त अहिले भ्याइँदैन कुरा गर्न हो भयो। त्यतिले पुगेन, 46 साल आयो हो। जब 46 साल आउँदाखेरि हेर्नुहोस् त के छ भन्नलाई भने त्यो बेलाको नारा के लागेको थियो यहाँलाई कतिको याद छ? वीरे चोर देश छोड, वीरे चोर देश छोड, पम्फादेवी भालु हो, यो कहाँ पऱ्यो, भित्र पऱ्यो भनेर क्यासेट पनि बनाए। राजा विरोध गर्नु पाइन्न भन्छ, रानीलाई त्यसरी यो बेस्या रानी हो भनेर बनाए, राजाले त केही गरेनन् हो। त्यसरी भयो। अब 46 साल अब बाध्य भएर राजा वीरेन्द्रले 46 साल चैत 26 गते राति 11 बजी बहुदल घोषणा गर्न बाध्य भयो। त्यो दिन राजा वीरेन्द्रले खुसीले बहुदल घोषणा गरे हो र धुरु धुरु रोएर आफैले प्रस्ताव गरेको शान्ति क्षेत्र बनाउने प्रस्ताव फेल हुन पर्दा राजालाई कति मुटु दुख्यो होला, मुटु दुखी दुखी बहुदल घोषणा गरिएपछि त्यो दिनदेखि शान्ति क्षेत्र
त्यो विषय हरायो।
हरायो, त्यो गयो। त्यतिले पनि पुगेन। अनि के भयो भन्दा अब 48मा चुनाव भयो, 4 वर्ष हुँदाखेरि 52 सालमा त माओवादीको जन्म भयो। जन्म गरायो, कसले गरायो, किन गरायो त्यो त यहाँ भन्न परेन, हामीले जन्म हो भनेर भनि नै सकिहाल्यो हो। अनि माओवादीको जन्म भयो। अनि माओवादीको जन्म भएर दोहोरो भूमिका खेल्दा खेल्दै आएर अहिले यो अवस्थामा नेपाल आइपुग्यो। तर त्यो कुरामा चाहिँ मलाई लाग्छ के छ भन्दा तत्कालीन अवस्थाको जुन आई काङ्ग्रेसको सरकार थियो त्यही हिसाबको चाहिँ नरेन्द्र मोदीले सोचेको छैन कि भन्ने एउटा कसरी लाग्ने भने नेपाल में संविधान बनाने के लिए ऋषिमन चाहिए भन्ने कारण त्यसलाई मैले सम्झना गर्दैछु। त्यो कारणले पनि कमसेकम नेपालमा चाहिँ नेपाल हिन्दू राष्ट्र बनोस् र राज संस्था कायम होस् भन्नेमा मोदी सरकार पक्कै हुनुपर्छ। नभएको भए यदि भित्री मनले नहेर दोहोरो भूमिका अझै नै खेलेको छ भने नेपालको त दुर्भाग्य हुँदै हुँदै भारतको ठुलो दुर्भाग्य हुनेछ, त्यो कुरा भारतले बुझ्नुपर्छ।
हजुर हजुर। लालकृष्ण धमलाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
नमस्कार, धन्यवाद। म नि यहाँ टेलिभिजन कर्मीहरू सबैजनालाई मेरो नमस्कार, धन्यवाद।
हजुर।
फेरि मेरो आफ्नो मनको कुरा राख्नु भएको यहाँहरूलाई धन्यवाद। साथसाथै दर्शकहरूले कसरी लिनुहुन्छ, राम्रो नराम्रो सुझाव, त्यसकै अपेक्षा गर्छु।
हस् हस् हस्।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शक, कार्यक्रम पुनश्चमा आज हामीले एकजना राजनीतिक विश्लेषक लालकृष्ण धमलासँग मुलुकको पछिल्लो समसामयिक राजनीतिक विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।